गङ्गा छेत्रीको जुन काण्ड निस्क्यो नि हैन, यदि त्यो काण्ड चाहिँ कोही मान्छेहरूले चाहिँ फोनमा सेभ गरेर राखेको छ वा के अरे टेलिग्रामतिर चाहिँ भाइरल गराइरहेको छ वा सेयर गरेको छ भने चाहिँ त्यो चिज नगराएर केटा हेर, मान्छेबाट गल्ती हुन्छ हैन, मान्छेले गल्ती गर्छ हैन, ठिक छ। अनि जो मान्छेले यो भाइरल गरे हेर भाइ के भन्ने तँलाई, ठुलो काम गरिस् नि त, ठुलो काम गरे जस्तो लाग्यो होला तँलाई, तेरो घरमा पनि दिदीबहिनी होला, भोलि गएर तेरो दिदीबहिनीको पनि त्यसरी नै भिडियो चाहिँ बाहिर निकालिदियो भने कस्तो होला कि। एउटा चिज यस्तो हो कि त्यो भनेको एउटा प्राइभेट कुरा थियो, उसले एउटा कसैलाई माया गर्थ्यो, माया गरेर उसले चाहिँ आफ्नो फिलिङ्स जाहिर गर्यो। मान्छेले फिलिङ्स धेरै कुरामा जाहिर गर्छ हैन, जुन यो अहिले भइरहेको छ हैन, काण्ड काण्ड भन्दै सेयर भएको छ, हेरेको छ हैन, कतिलाई रमाइलो भइरह होला, कतिलाई के भइरह होला हैन, अब कति मान्छेले ठिक पर्यो ठिक्क भयो भनिरह होला हैन, ठिक छ त यार, उसले कुनै समयमा केही बोलेको थियो होला, कति मान्छेको चित्त दुखायो होला वा कतिलाई मन परेन होला, त्यो मान्छेको मेन्टल हेल्थ, मेन्टल त्यो जुन ट्रमा उसलाई अहिले भइरह होला, त्यो भोलि गएर यदि त्यो मान्छेले तलमाथि केही गरिहाल्यो भने त्यसको जिम्मा कसले लिन्छ यार। उसको जिन्दगी हो, उसको आफ्नो लाइफ हो, जेसुकै गरोस् न उसको मर्जी हो। हामी हरेक ठाउँमा हरेक चिजमा चाहिँ हरेक मान्छेको लागि राम्रो बन्न सक्छौँ वा राम्रो हुन्छौँ भन्न त सकिँदैन नि त, बन्न पनि सकिँदैन हामी। तर यसको मतलब यो त होइन कि यार कोही मान्छेको चाहिँ यार पुरै इज्जत नै बर्बाद गरिदिने यार, this is not good होइन। म चाहिँ यदि मेरो भ्युवर्सहरू कोही हुनुहुन्छ वा केटाहरू कोही छ भाइहरू होइन छ भने, यदि हेरेको छौ वा देखेको छौ छ भने डिलिट गरिदियो। अब जति जे हुन्थ्यो भइसक्यो होइन, जहाँसम्म फैलिसक्यो त्यो फैलिसक्यो, त्यो आफ्नो ठाउँमा छ, तर त्यहाँबाट चाहिँ अगाडि नफैलियोस्, त्यहाँभन्दा अगाडि स्प्रेड नहोस्, यति चाहिँ गरिदियो। मेरो एउटा हम्बल रिक्वेस्ट छ होइन, एउटा नेपाली चेलीबेटी हो होइन, ठिक छ, गल्ती गर्यो होला आफ्नो ठाउँमा, जतिसुकै ठुलो गल्ती किन नहोस्, सबैभन्दा ठुलो कुरा भने माफी दिने मान्छे ठुलो हुन्छ अरे। बी मेच्योर लिटल बिट होइन, हल्का मेच्योरिटी देखाएर यो कुरालाई चाहिँ स्प्रेड हुनलाई, यो कुराबाट चाहिँ सेयर हुनबाट रोकिदिउँ यहीँनिर होइन, ठिक छ। उसलाई पनि आनन्दले बाँच्न दिउँ, हामी पनि आनन्दले बाँचौँ, त्यही हो। कसैलाई ट्रमा दिएर कसैलाई चाहिँ मेन्टली सिक बनाएर चाहिँ काम छैन कि, भोलि गएर आफूलाई पनि दुःख कष्ट पर्न सक्छ, भोलि गएर आफ्नो दुःखमा नि अरू हाँस्न सक्छ है त। This is my humble request to everyone, please don't share that. भोलि गएर त्यो मान्छेले भोलि गएर तलमाथि गऱ्यो भने मजा आउँदैन कि, मान्छेलाई तडपाउनु त तडपाउनु, यति धेरै पनि नतडपाउनु कि त्यो मान्छेले आफ्नो ज्यानै लियोस् कि, त्यस्तो गर्नु हुँदैन कि है त। एभ्री वान प्लिज पिस, सबैजनाले चाहिँ त्यो कुरा बुझिदिनु पऱ्यो है। Thank you.